काठमाण्डु गोर्खाजले दोस्रो संस्करणको नेपाल प्रिमियर लिग एनपिएलमा विजयी सुरुवात गरेको छ। विजयी सुरुवात गर्ने क्रममा काठमाडौँले सोमबार भएको उद्घाटन खेलमा गत सिजन विजेता जनकपुर बोल्ट्सलाई 5 विकेटले हरायो। जनकपुरले दिएको 131 रनको सामान्य लक्ष्य काठमाडौँले 18 ओभरमा 5 विकेट गुमाएर पूरा गर्यो। उसका लागि ओपनर बेन चार्ल्स वर्थले 46, आकाश त्रिपाठीले 39, मिलान कुमारले 19 तथा जोस सिम्सनले 13 रन जोडे। यस्तै अलराउन्डर मोहम्मद आदिल आलम 8 रनमा विजित रहे। उनले 4 बलमा 1 छक्का सहित 8 रनको योगदान दिएका हुन्। जनकपुरका लागि बलिङमा किशोर महतो, कप्तान अनिल कुमार शाह, ललित नारायण राजवंशी र जान निकोल लोफ्टिटनले एक एक विकेट लिए। त्यसअघि किर्तिपुर स्थित त्रिवी क्रिकेट स्टेडियममा टस हारेर ब्याटिङको निम्तो पाएको जनकपुरले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 130 रन बनायो। उसका लागि ओपनर आसिफ शेखले अर्धशतकीय पारी खेले। उनले 41 बलमा 6 चौका र 1 छक्का सहित 54 रनको पारी खेलेका हुन्। यस्तै मयन यादवले अभिजित 34 रन जोडे। लाहिरु समरकुन 15 रनमा आउट भए। बाँकी ब्याटरले भने दोहोरो अङ्कमा समेत रन बनाउन सकेनन्। काठमाण्डु गोर्खाजका लागि मिलान कुमारले 4 ओभरमा 15 रन दिएर सर्वाधिक 3 विकेट लिए। अलराउन्ड प्रदर्शन गरेका उनी प्लेयर अफ the match घोषित भए। त्यस्तै शाहब आलम, सन्तोष यादव र करण केसीले एक एक विकेट हात पारे। एनपिएल 2 मा मंगलबार दुईवटा म्याच हुनेछन्। लिगको दोस्रो दिनको बिहान चितवन राइनोस र कर्णाली याक्स तथा अपराह्न पोखरा एभेन्जर्स र विराटनगर किङ्स आम्ने सामने हुनेछन्। आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया स्पोर्ट्स हब युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।